कृष्ण वन्दे जगद्गुरुम। हार्दिक निमन्त्रणा। नेपाली संस्कृति संरक्षण पर्यटन वर्ष महोत्सव।
मनमोहन कान्हा विनती करूं दिन रैन, मनमोहन कान्हा विनती करूं दिन रैन।
युवा प्रखर भागवत ज्ञाता पण्डित श्री कपिल देव भट्टज्यूको मुखारबिन्दबाट हुन गइरहेको प्रवचनमा सम्पूर्ण परिवार उपस्थित भई आध्यात्मिक लाभ लिन हुन सादर आमन्त्रण गर्दछ।
यसको माध्यमबाट हामीले यो तारकेश्वर क्षेत्रलाई नेपालको कला मौलिकतालाई प्रदर्शन गर्ने क्षेत्र र कोही बाह्यको अथवा आन्तरिक पर्यटकहरू आउनुभयो भने
यो शान्ति कलश यात्रा, शोभा कलश यात्राको छायाङ्कन गर्नका लागि दिव्यदर्शन टेलिभिजनबाट पत्रकार मित्र पालिसक्नु भएको छ यमुना ढकालजी। यसै गरी अन्य अन्य पत्रकार मित्रहरूको पनि आगमन भइरहेको छ।
कार्यक्रम 2076 माघ 18 गते कलश यात्रा।
करूं दिन रैन मनमोहन कान्हा।
माघ 19 गतेदेखि साप्ताहिक प्रवचन। कथा हुने समय 11:30 देखि 3:30 सम्म। राष्ट्रिय कलाकारहरूद्वारा आरती भजन कीर्तन। आयोजक संस्कृत संरक्षण तथा विकास केन्द्र, स्थान तारकेश्वर नगरपालिका वडा नम्बर 8, शान्तिटोल, नेपालटार, काठमाडौँ।
संग जोड़ी।
समस्त श्रद्धालु भक्त सज्जनवृन्द, करिब करिब यो शान्ति कलश यात्रा, शोभा कलश यात्रा समुद्घाटन सत्र अन्तर्गत अगाडि बढ्ने क्रम जारी छ। दिव्यदर्शन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुनेछ। जति पनि यो शान्ति कलश यात्रामा हजुरहरू प्रवेश गर्दै हुनुहुन्छ, उपस्थित जनाउँदै हुनुहुन्छ, हजुरहरूले अवश्य नै अब हामी समयको निर्धारण दिवाकालीन केही समय पछाडि हजुरहरूलाई जानकारी गराउने नै छौँ। हाम्रा दिव्यदर्शन टेलिभिजन लगायत सामाजिक सञ्जालबाट यो छायाङ्कन हजुरहरूले दर्शन गर्न सक्नु नै हुनेछ। प्रत्यक्ष प्रसारणको कार्यक्रम पनि रहेको छ। अवश्य नै अब कोही नछुट्नुहोला। घर घरबाट लागौँ, नगर नगरबाट लागौँ, वडा वडाबाट लागौँ, नगरपालिकाबाट लागौँ। यो महान कार्य धर्म सांस्कृतिक कला बचाउनका लागि आयोजित भक्ति रस ज्ञान महायज्ञलाई भव्यताको साथ सफल पारौँ। यो नेपालटार शान्तिटोल नगर धार्मिक महामहोत्सव 2076लाई भव्य र सभ्य बनाऊ। यज्ञ मण्डपको प्रवेशद्वारमा हजुरहरू एकछिन धैर्यता गरिदिनु होला। केही समय पछाडि हामी करिब करिब आफ्नो मर्यादा तरिकाले अगाडि बढ्ने नै छौँ। सबैजना एकछिन प्रतीक्षा गरिदिनु होला। मात्र 30 सेकेन्ड हजुरहरू रोकिदिनु होला। हामी सबैभन्दा अगाडि मैले उद्घोष गरिसकेँ पञ्चबाजा, पञ्चबाजाभन्दा पछाडि ब्यानर, ब्यानरभन्दा पछाडि पञ्चकुमारी, कुमारीहरूभन्दा पछाडि भागवतको पुस्तक लिएर आउँदै हुनुहुन्छ। एकछिन प्रतीक्षा गरिदिनु होला। आयोजक समितिले एकछिन व्यवस्था मिलाइदिनु होला।
नानीहरू हुँदा हुँदा पुछार पेछ।
व्यासमा प्रमुख वाचकको रूपमा व्यासासन गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। यसैगरी यस महायज्ञमा उपवाचकको रूपमा नै आफ्नो पाठ पारायणको कार्यलाई सम्पन्न गरिदिनु हुन उपवाचक श्री पण्डित श्री शैलेन्द्र प्रसाद चौलागाईज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद। अब हाम्रो आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि, आजका हाम्रो आस्थाका केन्द्रबिन्दु आदरणीय मेयर श्री रामेश्वर बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस कार्यक्रमको उद्घाटनको क्रममा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ हुनेछ। दीप प्रज्वलन सहित यस कार्यक्रमको उद्घाटन गरिदिनु भएकोमा हार्दिक तालीले गडगडाट दिन अनुरोध गर्दछु।
हरि ओम। आग्राः क्रतवो जन्तो विश्वतो ददास अपरितास उर्विदः देवानो सतमिद्वृद्धि असन्न प्रायुभो रक्षितारो दिवे दिवे देवानम् अद्रासुमतिर्यजु एतं देवानागो रातिरभिनो निवर्ततां सख्यमुपसेदिमा वयं न आयुः प्रतिरन्तु जिप्पसे तान् पूर्वया निविदा हुमहे वयं भगं मित्रमदितिं दशेमश्रीधम्म अर्यमण वरुणगु सोममश्विना सरस्वती न सुभगा महेश्वरत्त तन्नवातो मयो भुवातु भेकजं तन्माता तत्पिता द्यौः तद्ग्रमणः सोमसुतो मयो भवस्तदश्विना शृणुतं विषयजुवं तमीशानं जगतः सुखस्पतिं ध्येयं जिन्वमसे हुमहे वयं पुखानो जेठा वेदसामसद्वृद्धे रक्षिता पायुरदब्ध स्वस्तयः स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तारक्षो अरिष्टनेमिः स्वस्ति न बृहस्पतिर्दधातुः पृषदस्वा मरुतः पृष्टिमातरः शुभं जयवानो विदधे कुजग्मयः अग्निजिह्वा मनवः सुरचक्षसो विश्वेनो देवा अवसादमन्यः भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्यमाक्षभिर्जे जत्रः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्वसेमहि देवहितं यदायु शतमिन्नु शरदो अन्ति देवा यत्र नश्चक्रजरसन्तनो नाम पुत्राश यत्र पितरो भवन्ति मानो मध्यारे रेखतारे उगन्तोः अदिति द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजन अदितिर्जातमदितिर्जनितम् ओम द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्मा शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यत समेहस्य ततनो अभयं कुरु शं न कुरु प्रजाभ्य भयं न पशुभ्यः सुशान्तिर्भवतु। ओम श्रीमन्महागणाधिपतये नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम वाणी हिरण्यगर्भाभ्यां नमः। ओम शचीपुरन्दराभ्यां नमः। ओम मातृपितृचरणकमलेभ्यो नमः। ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ओम श्रीमन्गणाधिपतये नमो नमः। ल पूजा गरेर अब पूजा गर्नुहोला। हरि ओम। चन्द्रमा मनसो जातस्य चक्षु सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत नाभ्या आसीदन्तरिक्षे शीर्ष्णद्यौः समवर्तत तथा पद्म्या भूमृतच तथा लोकान् अल्पन।
378 जना सदस्यहरू हुनुहुन्छ। उहाँहरूले के भन्नुभएको छ भने मसँग रहेको यो मौलिक परम्पराका कुराहरू छन्, त्यो तपाईँले लगेर राखिदिनुहोस् भनेर उहाँहरूले भन्नुभएको छ। तर हामीसँग लगेर राख्ने ठाउँ छैन। त्यसैले त्यो सबै कला मौलिकतालाई राख्ने एउटा सङ्ग्रहालय भयो भने नेपालको पूर्वको यस्तो थियो, पश्चिमको यस्तो थियो, रीतिरिवाज यो थियो, चालचलन यस्तो थियो, लवाइ खुवाइ यो थियो भनेर एउटा सांस्कृतिक अध्ययन गर्नको लागि नेपालकै सांस्कृतिक विदहरूले अध्ययन गर्ने एउटा सांस्कृतिक सङ्ग्रहालयको रूपमा र विदेशबाट चाहने अध्ययन गर्न आउने पर्यटकहरूलाई पनि यो त्यो अध्ययन गर्ने एउटा अध्ययनशालाको रूपमा एउटा विश्वविद्यालयकै रूपमा स्थापित गरौँ भन्ने उद्देश्यले त्यसको स्थापना गराइएको हो। त्यसैले यो स्थापना गरिने अभियानमा यो संस्था लागेको छ र त्यो कार्यमा यो तारकेश्वर नगरपालिका क्षेत्रभित्र गर्ने संस्थाको उद्देश्य छ। र संस्थासँग अहिले कुनै जग्गा जमिन र कुनै सम्पत्ति छैन, तर उहाँसँग के छ भने त्यो नेपाल सरकारले राज्यले चाहे पनि किन्न नसक्ने मौलिक परम्परा भएका अमूल्य त्यस्ता चिजहरू हामीसँग छ, किनकि ती सबै सदस्यहरूसँग छन्, उहाँहरू त्यसमा दिन तयार हुनुहुन्छ, तर राख्ने स्थान छैन। त्यसैले त्यो स्थान तारकेश्वर नगरपालिकामा बनाएपछि तारकेश्वर नगरपालिका चाहिँ यस्तो एउटा क्षेत्र बन्नेछ जुन क्षेत्रमा विद्यालयका सामाजिक अध्ययन गर्ने अध्ययनकर्ता विद्यार्थीहरूले पनि आएर हेर्नेछन्। त्यो एउटा अध्ययन एउटा आन्तरिक तथा बाह्य पर्यटकहरूको एउटा आगमन स्थल बन्नेछ र त्यो आगमन स्थलको रूपमा यस सङ्ग्रहालयलाई निर्माण गर्न सकिने एउटा नमुना, नेपालकै पहिलो नमुना योग्य सांस्कृतिक सङ्ग्रहालयको स्थापना यस नगरपालिकामा गर्ने अभियानमा नगरपालिका सम्पूर्ण वडा र घर धुरी सबैको सहयोग हुनेछ र त्यो काम यसको लागि हेर्ने र यसको सुरक्षा गर्ने काम नगरपालिकाकै हुनेछ भन्ने आग्रह र अनुरोधका साथ लगाएको श्रीमद् भागवत ज्ञान महायज्ञ हो र यस कार्यको सफलताको कामना गर्दै शुभकामना सन्देश आज र त्यसपछि अन्तिममा हाम्रो समापन हुने दिन छ। त्यो समापन हुने दिन समापन कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यू आइदिनु हुनेछ र हामीले के भने यो तारकेश्वर नगरपालिका क्षेत्रभित्र बन्ने भएकोले यहाँको प्रमुख मान्छे भनेको मेयर साहब हो। यहाँको बढी अहिलेको संविधानले यो ठाउँलाई कस्तो बनाउने, यहाँको मौलिकता परम्परा र कसरी जगेर्ना गर्न सकिन्छ भनेर एउटा कानुन बनाउनेदेखि सम्पूर्ण अधिकार सम्पन्न भएको स्थानीय तहले त्यो काम गरेर यो नमुना योग्य र सबैले नाम जप्ने एउटा नगरपालिकाको रूपमा तारकेश्वर नगरपालिका स्थापित होस् भनेर हामीले यो एउटा बाटोको सुरुवात गरेका हौँ र यस पृष्ठभूमिमा रहेर आफ्नो आजको यस कार्यक्रमकोमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय श्री यहाँका प्रमुख आदरणीय मेयर साहब रामेश्वर बोहराज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
आजको यो कार्यक्रम सफल बनाउन लाग्नुभएका मिडियाका बहिनी, विभिन्न सांस्कृतिक समूहका व्यक्तित्वहरू र कलश यात्रामा हिँड्नुभएका दिदीबहिनीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट, नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। तपाईँहरू थाक्नु पनि भयो होला, तपाईँहरूको अगाडि मैले के भन्ने, म पनि थाकेकै छु। बिहान 8 बजीदेखि हिँडेको, घर पुग्न पाएको छैन। तपाईँहरू कति त खाली पेटमा हुनु होला, यसो बस्नु भएको हुन्थ्यो 5-7 मिनट, 10-15 मिनट। र सर्वप्रथम त यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु। सफल बनाउनको लागि यहाँहरूको भूमिका ठुलो हुनेछ। सत्ता लाउँदाखेरि यो सांस्कृतिक समाजले धेरै अनुभूतिहरू गरिसकेका होला।
धेरै ठाउँमा यस्ता कार्यक्रम गरेर अनुभवहरू बटुलिसकेको होला। त्यस कारणले उहाँलाई धेरै सुझाव सल्लाह दिन पर्ने मैले महसुस गरेको छैन। तर यो सांस्कृतिक समाजले तारकेश्वरभित्र लिएको उद्देश्य र अहिले यो शान्ति टोलभित्र भइरहेको यो सप्ताह महाज्ञानको यसलाई व्यवस्थापन गर्ने कुराहरूमा अलिक कमी भयो कि भन्ने महसुस गरेका छु। त्यसलाई व्यवस्थापन गर्ने कुरामा यहाँका विभिन्न समाजका व्यक्तित्वहरूलाई आजै बसेर अब व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा विभिन्न समूहहरू उपसमूहहरू बनाउँदै यसलाई प्रचार गर्न पर्ला, आगन्तुक आउँदाखेरि बस्ने व्यवस्था गर्न पर्ला, पानी खानपिन सूचनाका कुराहरू र आन्तरिक व्यवस्थापन गर्ने, यहाँका झाँकीहरू देखाउने, यसका पूजाआजाका पठन पाठनका व्यवस्थापन गर्ने कुराहरूमा यहाँहरूले अनुभव होला, तर यहाँको स्थानीय दाजुभाइहरूको अपनत्व हुने गरी त्यस्ता उपसमितिहरू बनाएर यसलाई व्यवस्थापन गर्नुभयो भने अझ राम्रो हुन्छ र यसलाई पारदर्शी ढङ्गले लाने कुराहरूमा पनि छ। एउटा वाचन धार्मिक हिसाबले वाचन गर्ने र धार्मिक ज्ञान वितरण गर्ने कुराहरूमा वाचन गुरु, उपवाचन गुरु, अध्यक्षज्यू लगायतका ग्रुपबाट हुन्छ। तर त्यसलाई व्यवस्थापन गर्ने कुराहरूमा देशव्यापी रूपमा अहिले के छ भने हिन्दू धर्म संरक्षण गर्ने कुराहरूमा देशमा पार्टीभन्दा नि अलिक बढी छ है, देशमा राजनीति पार्टीभन्दा बढी छ। त्यसलाई इमान्दारी साथ यो संस्थाले यसलाई व्यवस्थापन गरेर अगाडि बढ्न सकोस्। यसमा स्थानीय साथीहरूले पनि यसलाई सद्भाव पकड गरेर यसलाई व्यवस्थापन गर्ने वातावरण बनाइदिनु हुने अनुरोध गर्न चाहन्छु म। किनभने कार्यक्रम सुरु गरिसक्यौँ, यो संस्थाको मात्रै इज्जतको सवाल भएन, शान्ति टोलको पनि इज्जतको सवाल हो है। शान्ति टोलमा कार्यक्रम गर्दाखेरि यस्तो भयो भनेर मेसेज गयो भने त्यसले राम्रो हुन्छ। र अर्को कुरा, निश्चय रूपमा धर्मले मान्छेलाई बिगार्न चाहिँ बिगार्दैन। सप्रिने कति भन्ने कुरा आफ्नो ठाउँमा होला, म त्यति धर्मको ज्ञान छैन, वाचन गुरुहरूको उपवाचन गुरु अगाडि मलाई त्यत्रो ज्ञान चाहिँ छैन, तर त्यसले सद्बुद्धि र सन्मार्गमा लाने काम चाहिँ गर्छ है। म पनि कहिलेकाहीँ म चाहिँ के गर्छु भने म त्यति धर्ममा लिप्त पनि छैन, म नास्तिक पनि होइन। म सधैँ उठ्छु, नुहाइधुवाइ गर्थेँ, अहिले पिनासको कारणले नुहाइधुवाइ चाहिँ गर्न सकेको छैन, तर म के सधैँ धुप बाल्छु। अनि धुप बाल्दाखेरि मैले भगवान्सँग प्रार्थना के गर्छु भने सर्वप्रथम मलाई सद्बुद्धि प्राप्त होस् भन्छु म, सद्मार्गमा हिँड्न सकौँ भन्छु म। मेरो मार्ग सधैँ राम्रै हुन्छ भन्ने छैन, सद्बुद्धि, सद्मार्ग र स्वास्थ्य लाभ भन्छु। किन सद्मार्गमा हिँड्ने कोसिस गऱ्यो भने धेरै राम्रो हुन्छ। सद्मार्गमा हिँडाउने काम धर्मले गरिरहेको छ। नयाँ शताब्दीका यङ जेनेरेसनलाई पनि समेट्ने गरी भएका त्यो सद्मार्गलाई लड्ने क्रममा केही कुराहरू चाहिँ परिवर्तन गर्नुपर्छ भने पनि त्यसलाई परिमार्जित गरेर लानु पर्यो, परिवर्तन गर्ने होइन परिमार्जित गरेर लानुपर्ने स्थिति छ। मैले यो धर्मकै कुरा गर्दाखेरि म त्यति विद्वान त होइन, के अरे त्यो कुरामा के छ भने यो दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू मठ मन्दिर जानुहुन्छ, मठ मन्दिर गइसकेपछि अहिले त अलिअलि सुधार भएको छ, लाइन बस्छौँ खचाखच, लाइन बसिसकेपछि हतार हतारले त्यो भगवान्को निधारमा टिका लाउन थाल्छौँ हामी। अनि निधार खाली छैन भने गालातिर नि पुग्छ, मुखतिर नि पुग्छ, अनि लड्डु पनि कोतिन्छौँ हामी। अझ हतार हतार भयो भने त्यो थाली पनि घौटाइदिन्छौँ, लास्टमा टकटकाएर ती माथि टकटकाउँछौँ, अनि यसो फुल टिपेर चाहिँ प्रसाद भनेर राखेर हिँड्छौँ। भगवान् भनेको ठुलो भनेर गएका छौँ, आस्थाको केन्द्र भनेर गएका छौँ। हाम्रो हिन्दू संस्कारमा के छ भने आफूभन्दा माथिकोलाई टाउका छुनुहुन्न भन्ने चलन छ, याद छ कि छैन? आफूभन्दा ठुलोलाई टाउका छुने होइन, झुक्नुपर्छ भन्छौँ, खुट्टामा छुनुपर्छ भन्छौँ। हाम्रो धर्मशास्त्र वा हाम्रो आस्थामा के छ भने आशीर्वाद, ठुलाले आशीर्वाद दिने, सानोले झुक्ने। भगवान् ठुलो भन्छौँ, तर हामी चाहिँ टाउकामै टेकिदिन्छौँ, टाउकामै ठोकिदिन्छौँ। हामी खुट्टामा छोयो भने भगवान्को चाहिँ आज आशीर्वाद पाइँदैन भनेर अल्मलिन्छौँ। त्यस कारणले म के भन्छु भने त्यो भगवान्लाई सिँगार्ने त्यहाँको नित्य पूजा गर्ने गुरु हुन्छ नि, अरूले त त्यहाँ यसो खुट्टामा यसो चढाए पुग्थ्यो नि त, त्यो चलन छैन। ती यस्ता कुराहरू सुधार्नु पर्ने कुराहरू धेरै छन् कि हामी, ती सामान्य होला नि। अनि अहिलेको त्यो सामान्य कुराहरूमा मलाई याद आयो, तपाईँहरू ठुल्ठुला घरतिर जानुहोस्, काठमाडौँतिर ठुल्ठुला भवन बन्या हुन्छ, त्यहाँ घरको ढोका सानो बनाएको हुन्छ। किन? इतिहास हेर्नुहोस्, पहिलाको चाहिँ संस्कृति हेर्नुहोस्, त्यो घरमा छिर्दाखेरि आश्रयको एउटा स्थल, त्यहाँ झुकेर छिर्नुपर्छ भने सानो ढोका बनाएर ठुलो बनाउनु नसकेर होइन, झुक्नुपर्छ भनेर सानो बनाएको हो। अहिले त झुक्ने चलनै आएन, ठुल्ठुला ढोका बनाएर ठाडो हिँड्ने चलन आयो नि त। तर ठाडो भएर हिँडेन भने सम्झेका छन्। अहिले राष्ट्रिय चाहिँ गाना गाउने बेला अलिक झुक्या होला हामी, त्यति बेला तन्किनु चाहिँ अलिक गाह्रो मान्ने, अहिले फेरि अलिक बढी तन्किया पनि देखिन्छ, मान्छेको स्वभाव यसरी परिवर्तन भएको छ। अहिले यो 21औँ शताब्दीमा परिवर्तनको कुरा गर्दाखेरि नराम्रो खालको प्रवृत्ति पनि आएको छ र त्यसले गर्दाखेरि हाम्रो संस्कृति सम्वर्धनहरू गर्ने, संस्कृतिलाई कसरी विकास गर्ने भन्ने कुराहरूमा यो धर्मशास्त्रले एउटा टेवा पुर्याइरहेछ। त्यसलाई संरक्षण र सम्वर्धन गर्ने कुराहरूमा यहाँका गुरुहरू लाग्नु भएको छ। त्यसभित्र भएका कमी कमजोरी नहुनुको लागि पनि उहाँहरू सचेतन हुनुहुन्छ। अस्ति नारायणघाटमा एउटा कुरा आयो, पत्र पत्रिकामा व्यापक भयो, मिडियामा आयो। म पनि आफू यो चाहिँ तल तारकेश्वर धाम त्यहाँ चाहिँ क्रिया बस्ने ठाउँको अध्यक्ष भएको 22 वर्ष भयो। त्यहाँ पनि मैले सप्ताह लाएको थिएँ, पैसा उठाएको थियौँ, त्यसको कसरी व्यवस्थापन गर्ने, त्यो पैसालाई कसरी पारदर्शी गर्ने भन्ने कुरामा ख्याल गरेन भने पछिल्लो दिनमा अर्को कार्यक्रम गर्दाखेरि हामीलाई धोका हुनसक्छ। त्यस कारणले यो अपनत्व गर्ने गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। र नगरपालिकाको सवालमा उहाँ के अरे अध्यक्षज्यू म कहाँ आउनु भएको थियो पहिला, मलाई याद छ, जग्गा चाहियो भनेर। एउटा जग्गा प्राप्त गर्ने चाहिँ अहिले तत्कालीन 72 सालको भूकम्पपछि कानुनी कुराहरू धेरै अडचनहरू बनेका छन्। जग्गा प्राप्त गरिसकेपछि त्यसको क्षमता, त्यो खालको बनाउन सक्ने क्षमतादेखि लिएर नेपाल सरकारको विधि व्यवस्थापन गर्ने कुराहरूमा स्पष्ट नभइकन दिन नसकिने। हिजो भोकाली दिइरहेका ठाउँहरूमा पनि अहिले लिजमा आउने भन्ने कुरा भएको छ। अहिले नगरपालिकाको आफ्नै बिल्डिङ नगरपालिकाभन्दा पछाडिपट्टिको भएको सार्वजनिक जग्गामा 27 करोडको बिल्डिङ बनाउन लाउँदाखेरि मैले 1 वर्ष भइसक्यो जग्गा प्राप्त गर्न नसकेँ नगरपालिकाले। त्यस कारण यी विधिहरूमा हामीले के गर्न सक्छौँ, पछिल्लो दिनमा नेपाल सरकारको संस्कृति मन्त्रालय अन्तर्गत विभिन्न निकायमा पनि समन्वय गर्दै त्यस्ता कुराहरूमा उहाँहरूको संस्कृति संरक्षण गर्ने कुरा एउटा सम्पत्ति हो, त्यो सम्पत्तिलाई कसरी समृद्धि गर्ने भन्ने कुरामा लाग्यो। र अर्को कुरा मलाई एउटा याद आयो, म 6 महिना अगाडि जापान गएको थिएँ। 6 महिना अगाडि जापान गएको थिएँ। जापानमा टोकियो भन्ने सिटीमा चाहिँ पुरा पुरा संस्कृतिहरू बढी रहेछन्। काठमाडौँ जस्तै सिटी रहेछ, पुरानो बस्ती। त्यहाँको चाहिँ के अरे ठुला ठुला खालको चाहिँ ट्रेनहरू उनीहरू चाहिँ अलिक टाढा टाढा रहेछन् बजारभित्र। त्यहाँ धेरै मठ मन्दिरमा गएँ म, त्यहाँको संस्कृति सम्वर्धन गर्ने कुरा बाह्रको मठ मन्दिरमा गएँ। एक ठाउँमा एउटा मठ मन्दिरमा पुगेँ म। त्यो मठ मन्दिर करिब मलाई 2 घन्टादेखि 3 घन्टा लाग्यो गएर घुमेर फर्किनलाई। त्यहाँ के रहेछ भने ढोकाको द्वारै द्वार, एउटा द्वारै द्वार जोड्दै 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 लगेर हजारौँ द्वारहरू चाहिँ त्यहाँ हजारौँ लाखौँ द्वारहरू बनाएर छन्। अनि मैले त्यति बेला स्मरण आयो, हाम्रो धर्मशास्त्रको भया स्मरण आयो। हामी कुन धर्मशास्त्रमा पढ्छौँ नि, स्वर्ग पुग्नलाई हजारौँ हजारौँ द्वार पार गरेर जानुपर्छ भनेर धर्मशास्त्रमा पढ्छ, गरुड पुराण हो केमा। त्यो कुरा स्मरण आयो मलाई। त्यो हजारौँ द्वार चढेर चाहिँ स्वर्ग जाने चाहिँ एउटा चाहिँ कन्सेप्ट रहेछ त्यहाँ, द्वार पार गरेर। त्यस्तै हाम्रा पनि धेरै खालका धर्मका द्वारहरू छन्। ती द्वारहरूलाई खोल्ने कुराहरूमा यहाँहरूले जसरी आफ्नो कर्म धर्म गरेर हिँड्नु भएको छ, त्यसको लागि एकदम यहाँहरूप्रति चाहिँ आभार प्रकट गर्छु र यहाँका उपस्थित सम्पूर्ण दाजुभाइहरू पनि आभार प्रकट गर्छु र आयोजक कमिटीलाई पनि विशेष रूपमा यो धन्यवाद दिन्छु र यहाँहरूको कार्यक्रम सफलताको कामना गर्छु। म अलिक थाकेको छु, बिहानदेखि हिँडेको, मैले यही माइकबाट मिल्छ भने बिदा माग्दै होइन, यहाँको कार्यक्रम अगाडि बढाउनलाई म प्रमुख अतिथि कारणले मैले त्यसलाई सहमति जनाउँदै बिदा पनि पाऊँ भन्ने। हवस् त, नमस्कार।
हाम्रो आजको यस कार्यक्रममा आउनुभएका प्रमुख अतिथिज्यूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आजको हाम्रो औपचारिक कार्यक्रम यति नै हो र यो कार्यक्रम समापन हुँदैन, जुन साङ्गे हुन्छ त्यो दिन कार्यक्रमको समापन हुन्छ। अब मैले अध्यक्षज्यूले जति बेला त्यहाँ सप्ताह लाउनु भएको थियो त्यति बेला म मान्छे त्यहाँ यो सप्ताहमा त्यो गर्नुपर्छ भनेर हिँड्ने मान्छे मध्येको सदस्य हुँ। त्यो बेला पनि म हजुरको सहयोगीकै रूपमा थिएँ र आज पनि त्यो संस्थाको म सहयोगीकै रूपमा छु र यो संस्थाले आधिकारिक रूपमा निर्णय गरेको छ, यदि यो कार्यक्रमबाट उठेका पैसाहरू हामीले वडाका वडा अध्यक्षज्यूलाई नै अनुरोध गरेका छौँ, उहाँको सदस्यज्यूको रोबर पैसा जम्मा गर्छौँ। यही यहाँ शान्तिटोल सुधार समितिबाट नै एकजना हामी लिन्छौँ। सबैको रोबर नेपाल बैंक लिमिटेडमा यो सप्ताहबाट आम्दानी भएका सम्पूर्ण पैसाहरूलाई जम्मा गरेर यहाँका सबै खर्चहरू हाम्रो त्यो समितिले निर्णय गरेर अनि बाँकी रहेको पैसा कति छ के छ भनेर हामी सार्वजनिक रूपमा गर्ने हाम्रो एउटा निर्णय छ, नम्बर 1। दोस्रो, हरेक दिन आम्दानी भएको पैसा हामी नाम लिस्टसहित टाँस्छौँ, हजुरले हेर्नुहोला। र आज जम्मा भएको पैसा भोलिसम्म हाम्रो बैङ्कमा खातामा जम्मा भएको स्टेटमेन्ट रेगुलर लिएर आउँछौँ र त्यो कसको नाममा छ उहाँहरूलाई जे रूपमा सम्मान गर्ने भनेको छ त्यो रूपमा हामी गर्छौँ। दोस्रो निर्णय यो छ। तेस्रो निर्णय, यदि त्यो संस्थाको अहिलेको हाम्रो आम्दानी र खर्चको निर्णय भएपछि खातामा रहेको पैसा हामीले संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालको भवन निर्माणार्थ भनेर त्यो भवनको लागि भनेर गरेपछि त्योभन्दा विकल्पमा हामीले खर्च गर्ने छैन। यदि त्यहाँ पछि दाताले त्यो सोध्न चाहेको अवस्थामा एक हप्ताभित्र भनेको बैङ्कमा खाता छ, बैङ्कको खाताको रकम अहिलेको अहिले देखाउन सकिन्न। यदि उहाँले भने यति पैसा थियो भनेपछि एक हप्ताभित्र हामीले त्यो दातालाई त्यसको स्पष्ट जानकारी दिनेछौँ भनेर संस्थाको आधिकारिक निर्णय छ। त्यो निर्णय भएको पेपर हामी यहाँ भोलि यहाँ राखेर त्यो दातालाई यहाँ राखेर हामी देखाउनेछौँ र त्योभन्दा विकल्प रूपमा यो संस्थाले प्रयोजन गर्ने छैन। यहाँबाट मानौँ यो सप्ताहबाट 5 करोड रुपियाँ बचत भए पनि त्यो जे प्रयोजनको लागि यो संस्थाले उठाएको छ भोलि त्योभन्दा बाह्य कुरामा दुरुपयोग हुने छैन। त्यसमा म पनि यहाँलाई विश्वस्तता दिलाउन चाहन्छु र मैले यहाँको टोल सुधार समितिलाई नै आग्रह गरेको छु, तपाईँहरू पनि बसेर यहाँको महिला समूहलाई नै भनेको छौँ, तपाईँहरू पनि बसेर यसको पारदर्शी रूपमा हामीले हिसाब किताब राख्नुपर्छ। कुनै पनि कार्यक्रम अहिले बिग्रिएको भनेको आर्थिकबाट हो। यदि आर्थिक रूपमा पारदर्शी भइएन भने यसले भोलिसम्म असर गर्छ। त्यसैले यो आफ्नो छविलाई बिगार्ने काम गर्नुहुन्न र यो भन्ने कुरामा संस्था र संस्थाका निर्णयहरू सचेततापूर्वक गरिएको बेहोरा म अध्यक्षज्यूलाई, प्रमुख अतिथिज्यूलाई जानकारी गराउँदछु। र यहाँले पनि यो संस्थाले भोलि तलमाथि गर्दा यताउता हुँदा त्यसको बारेमा हेर्ने एउटा वाचकको रूपमा मात्र नभएर यसको बारेमा कारवाहीसम्म गर्न पाउने अधिकार सम्पन्न भएको नगरपालिका छ, उहाँ अन्तर्गतको वडा कार्यालयहरू छन्। त्यसले गर्दा उहाँहरूले राम्रो काम गर्दा हौसला, सहयोग र नराम्रो काम गर्दा त्यो दण्डको पनि व्यवस्थापन गरिदिनु हुनेछ भन्ने कुराको विश्वस्तता साथ उहाँले अहिले जानलाई हामीलाई आग्रह गर्नुभएको छ। हाम्रो यो कार्यक्रम निरन्तर रूपमा चल्ने कार्यक्रम हो, समापन हुँदैन। त्यसैले भोलि हाम्रो कस्तो कार्यक्रम हुन्छ भन्ने कुरा, कति बजेबाट सुरु हुने र कसरी गर्ने भन्ने कुरा अहिले हाम्रो वाचक गुरुले 1 मिनट भनेपछि अनि हामी यहाँबाट हाम्रो प्रमुख अतिथिज्यूलाई बिदा गर्ने निर्णयका साथ म माइक्रोफोन हाम्रा प्रमुख वाचकज्यूलाई म हस्तान्तरण गर्दछु। धन्यवाद।
यसै धार्मिक सभाका व्यास स्टेजमा आसीन हुनुभएका सभापति, आजका प्रमुख आकर्षकका व्यक्ति, प्रमुख विशिष्ट एवं अतिथिजनहरू सबै सबैमा हार्दिक आभार। समस्त आयोजक समिति, सह आयोजक भूमिकामा बस्नुभएका पदाधिकारीहरू, विशेषतः संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल लगायत शान्तिटोल सुधार समिति सँगसँगै समस्त आमा समूहहरू, ज्येष्ठ नागरिक समाजहरू, युवा सङ्गठनहरू सबै सबैप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै दिव्यदर्शन टेलिभिजनबाट पाल्नुभएका पत्रकार मित्र, अन्य पत्रकार मित्रजनहरू लगायत तमाम तमाम नगरवासी, मेरा बाबाहरू, मेरा आमाहरू, दाजुभाइ दिदीबहिनी, साना साना बालगोपाल भाइ बहिनीहरू सहित पञ्चबाजा परिवार, धामी नाच नृत्य परिवार, यसै गरी धर्म संस्कृति कलाको संरक्षण गर्नका लागि आफ्नो आफ्नो संस्थागत तर्फबाट ब्यानरसहित झाँकी लीला दर्शाउँदै पाल्नुभएका पदाधिकारी भक्त सज्जनहरू, यसै गरी सुरक्षा निकायबाट पाल्नुभएका भगवानका सच्चा भक्त, देश जनताका लागि सुरक्षाका लागि खटिरहनुभएका भक्त सज्जन लगायत बुद्धिजीवी, भद्र व्यक्ति, आध्यात्मिक, सामाजिक एवं हिन्दुत्वभित्र बसेर हिन्दू धर्मको संरक्षणमा लाग्नुहुने, परधर्ममा बसेर हिन्दुत्वलाई माया गर्नुहुने, सदैव भगवानका भक्त बनेर अहोरात्र सत्मार्गको पहिचान गर्नुहुने तमाम तमाम नगरवासी, देशवासी, भक्तानुरागी सज्जनहरूलाई हार्दिक आभार। म कथाव्यास कपिलदेव भट्टको तर्फबाट स्वागतम, स्वागतम, सुस्वागतम, सबैको जय होस्।
माइक बढाउनु होला, आवाज अलिक ठुलो दिनु होला।
सबैजना उठौँ, यताबाट सबैजना उठ्नु होला। आहा। दाजुहरूलाई पनि मैले उठ्न आग्रह गरेँ, पछाडि यता यता दाहिनेपट्टि सबै उठिदिनु होला।
राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती, वृन्दावनमा घुम्न जाउँ यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती, वृन्दावनमा घुम्न जाउँ यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
जय हो। आहा, यता सबैजना उठिदिनु होला।
कृष्ण तिम्रो सम्झना आइरहने, नआउ भन्छु आउन मन लाइरहने, वृन्दावनमा घुम्न जाउँ यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो सम्झना आइरहने, नआउ भन्छु आउन मन लाइरहने, वृन्दावनमा घुम्न जाउँ यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
जाने हो कि होइन वृन्दावन? बोल कृष्ण कन्हैया लाल को।
राधिकाले उनेको माला, कृष्णजीको गलामा झलल, वृन्दावनमा घुम्न जाउँ यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। राधिकाले उनेको माला, कृष्णजीको गलामा झलल, वृन्दावनमा घुम्न जाउँ यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
जय हो।
वृन्दावनमा जो झरे पानी, मेरै कृष्ण झरे झैँ आइरहने, वृन्दावनमा घुम्न जाउँ यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। वृन्दावनमा जो झरे पानी, मेरै कृष्ण झरे झैँ आइरहने, वृन्दावनमा घुम्न जाउँ यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
जय हो।
मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। धन्यवाद सबैजनाको नाचेर साथ दिनुभयो। बोल कृष्ण कन्हैया लालको जय, भगवानको।
विशेषतः सायद मेरो त बोल्ने पालो भोलिदेखि लगातार नै छ, हजुरहरूलाई लाग्छ। अन्य अन्य अतिथिजनहरू हुनुहुन्छ। विशेषतः हाम्रा प्रमुखज्यूले भनिसक्नु भएको छ, उहाँको र मेरो त लगभग 3 चोटि जस्तो भेटघाट भएको छ। मैले त बिर्सिया छैन, भुलिया छैन, सम्झिरहेको छु। तारकेश्वर नगरपालिका अन्तर्गत जरङ्खुमा पनि हाम्रो भेटघाट कार्यक्रम पनि भएको थियो। यसैगरी फुटुङ माध्यमिक विद्यालयमा, मनमैजुमा, यसैगरी 22 धारा जहाँ जहाँ धार्मिक अनुष्ठानमा हामी लगभग नजिकै छौँ जस्तो मलाई लाग्छ। भन्दै गर्दा आज यो धार्मिक अनुष्ठान हजुरहरूलाई लागिरहेछ, किन आयोजना भयो होला, कसले आयोजना गर्यो होला, यसको औचित्य के होला, भोलिका दिनमा पाइने पुण्यहरू के के होलान्, कौतूहलमा हुनुहुन्छ, मैले भन्नै पर्छ। विशेषतः अहिले दिनानुदिन धर्म संस्कृतिहरू नष्ट हुँदै गइरहेका छन्। हामी आफैले नजानी नजानी त जे भयो भयो, जानेर बुझ पचाउने यो कलीमा धेरै बढिरहेका छौँ। हामी आस्तिकपट्टि लागेका व्यक्तिहरू पनि अरू कसैको रिमोटबाट चलेर नास्तिकपट्टि लागिरहेका छौँ। सत्मार्गमा लागिरहेका हामी व्यक्तित्वहरू पनि अरू कसैको एउटा शब्दलाई महान ठानेर सत्मार्ग छोडेर नास्तिक बनिरहेका छौँ। विशेषतः गल्ली गल्लीमा, समुदाय समुदायमा, टोल टोलमा धार्मिक अनुष्ठानको यो कलीमा आवश्यक छ। कलीको अवतार पनि कलौ केशव कीर्तनात् हरिनाम सङ्कीर्तन गल्ली गल्लीमा हुनुपर्छ भन्ने पनि सिद्धान्त छ। त्यसैले म सर्वप्रथम सम्मान गर्न चाहन्छु धर्म संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र जो आयोजकको भूमिकामा हुनुहुन्छ, अध्यक्षको यो सभापतित्वको आसनलाई सुरक्षित गर्दै हुनुहुन्छ सीता माताजी, उहाँ लगायत समस्त पदाधिकारीहरूलाई सम्मान गर्दै हार्दिक आभार व्यक्त गर्दै अर्को धन्यवादको पात्र हुनुहुन्छ धामी नाच नृत्य। एकचोटि ताली बजाएर सम्मान गरौँ त। यो अत्यन्त लोप हुँदै गइरहेको छ, नष्ट हुँदै गइरहेको छ। मलाई त लाग्छ 150 भन्दा माथि धार्मिक यस्तै सार्वजनिक ज्ञान अनुष्ठानमा मैले पनि प्रवेश गरेँ, यो कलश यात्रामा समावेश भएँ। तर पनि यो पहिलोचोटि म अत्यन्त हर्षोल्लासको साथमा सम्मान गर्न चाहन्छु। यो भिजनलाई यहाँ मात्र सीमित होइन, दिव्यदर्शन टेलिभिजनबाट पत्रकार मित्र पाल्नु भएको छ, यसलाई सामाजिक सञ्जालमा पुर्याएर देश विदेशमा कुना कन्दरासम्म यो प्रसारण पुर्याउनु हुनेछ। अवश्यमेव हामी यसलाई लोप गराउँदै गयौँ भनेदेखि हामीले भगवानको आँखा छलेको होइन, हामीले भगवानलाई भुलेको होइन, तर भगवानको नजरमा हामी आफै भुल्दैछौँ, हामी आफै गिर्दैछौँ, हामी आफै माथिल्लो सिँढीबाट तल्लो सिँढीतिर लाग्दैछौँ। यसलाई पनि मनन गर्नु बेला आइसकेको छ यो कलीको अन्तरालमा। यसै गरी यो शान्ति कलश यात्रा हजुरहरू सबैजना साना साना विद्यार्थी भाइ बहिनी लगायत तमाम तमाम भक्त सज्जनहरू उपस्थित भइसक्नु भएको छ। सम्मान गर्दै स्वागत गर्दै जति पनि यी घडाहरू, यी कलशहरू अगाडि राखिएका छन्, हजुरहरूलाई लाग्न सक्छ किन होला, न सोकोलाई मात्रै होला, न यसो पानी प्यास लागेको बेलामा यही पानी खान होला कि, धेरै कौतूहलमा पर्नु भएको छ, धेरै चिन्तित पनि हुनुहुन्छ। ताकि जब यो सप्ताह, सप्त भनेको सात, अह भनेको दिन, सप्ताह कार्यक्रम हाम्रो सातै दिनको लीला हो, सातै दिनको हाम्रो पनि खेला हो। यही 7 दिनको खेलाबाट, 7 दिनको लीलाबाट सत्मार्गको पहिचान गर्दै माथिल्लो ब्रह्मलोक हामी प्राप्त गर्ने इच्छा बोकेर यो भागवत कथालाई पनि सातै दिनको अन्तरालमा हामी कथा सुन्दैछौँ, आनन्द लिँदैछौँ, भक्ति सङ्गीतको माध्यमबाट समाजलाई परिवर्तन गराउँदैछौँ, टोल टोललाई, घर घरलाई परिवर्तन गराउँदैछौँ। भन्दै गर्दा यदि समाज राम्रो भयो भने, त्यो समाजका बाटाघाटाहरू राम्रो भयो भने हामीले खुट्टामा लगाएको जुत्ता चप्पल सफा हुन्छ।
यदि हामीले खुट्टामा लगाएको जुत्ता चप्पल सफा भयो भने हाम्रो घरको आँगन सफा हुन्छ। यदि आँगन सफा भयो भने घरको दैलो सफा हुन्छ। घरको दैलो सफा भयो भने त्यो घरको भित्र सफा हुन्छ। त्यो घरको भित्र सफा भयो भने हामी गएर सत्रङ्ग सुत्ने त्यो बिस्तारा, त्यो बेड सफा हुन्छ। यदि त्यो बिस्तारा नै सफा भयो भने त्यो सफा बिस्तारामा सुत्ने भक्तको मन पनि सदैव सफा हुन्छ। त्यसैले त्यही सत्यता बचाउनको लागि, त्यही मानव धर्मलाई कलीमा भुलेको हुनाले त्यो धर्मलाई फेरि पनि पुनर्जागरण गराउनका लागि एउटा घरमा बाबा आमाको सम्मान होस्, एउटा घरमा साना साना बालबच्चाको सम्मान होस्। अहिले विकृति भइरहेको छ, आमाहरू नयाँ सुख खोज्नको लागि बालबच्चालाई अनाथ टुहुरा टुहुरी बनाएर जान बाध्य बन्नु भएको छ। यसैलाई बिस्तारै बिस्तारै परिमार्जित गर्दै एउटा बालबच्चाले आफ्नो अधिकारबाट आफू सम्मानित हुनुपर्छ। एउटा घरमा बाबा आमाले त्यत्रो त्यत्रो महान परिवारको सृष्टि गरिसकेका ती जो जसलाई मूल भनेका छौँ ती व्यक्तिलाई 60 वर्ष पुगेर 61 लागे पछाडि अब कुन वृद्धाश्रममा लगेर छोड्ने, कहाँ लगेर छोड्ने, घरमा एउटा यसो तातो पानीसम्म खुवाइदिने व्यक्तिको राखिदिने, हामी चिन्तित हुन्छौँ। तर हामी भुल्दैछौँ सत्यतालाई। हो, त्यही सत्यताको सम्मान गर्नका लागि धार्मिक यज्ञको गल्ली गल्लीमा आवश्यक छ। यो कथाको प्रत्येक घर घरमा सन्देश आवश्यक छ। मैले भन्नै पर्छ, हामी बाबा आमालाई गर्ने माया र श्रीमान श्रीमतीलाई गर्ने मायामा हामी धेरै फरक गर्छौँ। यो कुरो सायद हजुरहरू सबैमा अवगत छ। हामी वर्ष दिनको दसैँमा घर जान भ्याउँदैनौँ होला, भ्याइएन है भन्छौँ फोन गरेर बाबा आमालाई। बिचरा 15 दिन पहिलाबाट कति तयारी गरेर बसिरहनु भएको हुन्छ, कति माया ममताले आऊ है, छिटै आऊ है, के ल्याइदिउँ भन्दा केही पर्दैन, तिमी सकुशल आऊ। त्यस्तो भन्ने बाबा आमालाई भुलेर हामी श्रीमान श्रीमतीको मायाले भन्छौँ भने 15 दिनको यात्राको लागि पनि हामी जान समय मिलाउन सक्छौँ, तर ती घरमा रोएर बसेका बाबा आमालाई 15 मिनटको समय प्रदान गर्न हामी सक्दैनौँ। छुट्टी मिल्दैन, समय मिल्दैन, मन लाग्दैन। यही विकृतिलाई हटाउनको लागि पनि धार्मिक अनुष्ठानको आवश्यक छ। अहिले जसलाई पृथ्वी रूपी हामी आमा गाई भनिरहेका छौँ, गाईको शरीरमा 33 कोटी रौँहरू छन्। 33 कोटी रौँको प्रत्येक फेदमा 33 कोटी देवी देवताहरूको वास छ। हामी तिनै आमाको अपमान गरिरहेका छौँ। आज सडकमा यात्रा गर्दै जाँदा ती आमाहरू अङ्गभङ्ग प्रत्यङ्ग अपाङ्ग भएर सडकमा लड्न बाध्य बनिरहेका छन्। गाडीले त्यही माथि ठक्कर दिएर जान बाध्य बनिरहेका छन्। तिनै गाईको संरक्षण गर्नको लागि, तिनै धर्मको संरक्षण गर्नका लागि म त भन्छु प्रत्येक घर घरमा यो कलीमा आवश्यक छ। एउटा कुरो थाहा छ, धर्म भनेको भित्री सच्चा अन्तरात्माबाट गरिने सच्चा कर्म नै धर्म हो। कर्म दुई प्रकारको हुन्छ, एउटा सकारात्मक, एउटा नकारात्मक। मान्नुहोस् तपाईँको हातमा एउटा हतियार छ, एउटा कुनै हतियार काट्नेवाला छ, त्यही हतियारले तपाईँले तरकारी काट्नुहुन्छ, त्यो सकारात्मक पक्ष भयो, त्यो राम्रो पक्ष भयो। त्यही हतियारले अहिले बिचरा ती गाई लगायत अहिले हामी मानव मानवमा काटाकाट गरिरहेका छौँ, रगतका खोलो बगाइरहेका छौँ, त्यो नकारात्मक पक्ष भयो। आखिरी हतियार त एउटै हो नि, एउटै हतियारले दुईटा कर्म गर्दो रहेछ। त्यही नकारात्मक कर्मलाई नष्ट बनाउँदै सकारात्मक राम्रो कर्ममा सबै भक्तको मन जागृत गराउनका लागि पनि यो धार्मिक यज्ञको अनुष्ठानको आयोजना भएको छ। यसै क्रममा म सबैप्रति हार्दिक अनुरोध गर्न चाहन्छु, सबै भक्त सज्जनहरूप्रति यो सूचना अवगत गराउन चाहन्छु। हाम्रा जति पनि पूर्व पितृहरू छन्, लडी मरेका, बगी मरेका, विष सेवनबाट मरेका, अग्निको प्रकोपमा परेर मरेका, सडक दुर्घटनामा परेका, बाल्यकालमा अकाल मृत्युकालको मुखमा पर्न बाध्य बनेका, कसैको जबरजस्ती आफ्नो शरीरलाई नष्ट गराउन बाध्य बनेका, अर्काको कब्जामा परेर ती सबै प्रेत आत्माहरूलाई हावाको तरङ्गबाट वायुमण्डलमा घुमिरहेका पितृ आत्मा वैकुण्ठ पुर्याउनका लागि पनि धार्मिक ज्ञान महायज्ञको आज आयोजना भएको छ, आजबाट सुरुवात भएको छ। एकम शास्त्रम भागवतम पितृमुक्तिदाने नगर्जति महात्म्यले पनि भनेको छ, एउटै शास्त्र हो जसले पितृ उद्धारको कर्म गराउँछ। हामी बाँचुन्जेली श्रीमानको सेवा गर्छौँ, श्रीमतीको सेवा गर्छौँ, बालबच्चाको सेवा गर्छौँ। हामीलाई बाँचुन्जेली सेवा गर्नेवाला ती गएका पितृको लागि हामीले एउटा फुलको थुङ्गा भने पनि अर्पण गर्ने कि नगर्ने, सम्झना गर्ने कि नगर्ने, एउटा प्रश्न उत्तर पनि खडा हुन्छ। हामी जति पनि मानव धर्मलाई अगाडि बढाउँदै गइरहेका छौँ, यो मानव धर्मलाई खुम्च्याउँदै होइन, सागुर्याउँदै होइन, यसलाई बृहत तरिकाले सबैमा मानव धर्मको सन्देश पुर्याउनका लागि पनि यो यज्ञको आयोजना भएको छ।
भन्दै गर्दा हजुरहरूको घरमा पूर्वज पितृ आत्माका फोटोहरू छन् भने अवश्यमेव आजैको दिन बेलुकीको प्रहर, भोलिको दिन पूजाको क्रममा आउँदा हजुरहरूले प्रत्येक पितृका फोटोहरू ल्याउनुहोला। पितृमोक्ष सङ्कल्प गर्दै 7 दिनसम्म कथाको माध्यमबाट पितृको फोटोहरू राख्नुहोला, आउनुहोला, कथालाई श्रवण गर्नुहोला भन्दै भोलि बिहान ठिक 7 बजेबाट पूजा अर्चनाको कार्यक्रम सुरुवात हुनेछ। ठिक 8 बजेबाट भागवत पाठ हवनादि कर्मको सुरुवात हुनेछ। ठिक 10:30 बजे हाम्रा कलाकार मित्रहरूको व्यास स्टेजमा आगमन हुनेछ। ठिक 11 बजेबाट म पनि यो व्यासमा आउने बाचा गर्दै सबै सबैमा आइदिनुहोला, पुण्य आर्जन गर्नुहोला भन्दै यो छोटो शुभकामना सन्देशलाई केही समयको लागि ध्वनि यन्त्रबाट बाहिरिनुभन्दा पूर्व अर्को सूचना, अहिले एकछिन पछाडि हामी भजनमा नचाउनेछौँ, हजुरहरूलाई आनन्द दिनेछौँ। आज बेलुका पनि सदा झैँ ठिक 7 बजेबाट आरती, भजन कीर्तन, नाटक कार्यक्रमहरू हुनेछन्। हजुरहरू आज पनि बेलुका ठिक 7 बजेबाट यही पण्डालमा आएर आनन्द लिन सक्नुहुनेछ, आरतीमा सामेल हुन सक्नुहुनेछ भन्दै केही समयमा नचाएर आनन्द दिने बाचा गराउँदै अहिलेको लागि यो ध्वनि यन्त्रबाट म पनि विश्राम लिन चाहन्छु। जय होस् श्री राधे, जय राधे, राधे राधे। बोलो हिन्दू राष्ट्र महायज्ञको, जगत जननी भगवती मैयाको, शान्तिका दूत बुद्ध भगवानको, आयोजक परिवारहरूको, हिन्दू राष्ट्र नेपालको जय हो। यसलाई प्रसारण गर्ने क्रम जारी छ। बेलुका घरमा बेडमा आनन्दले सुतेर आफूले छम्म छम्म नाचेको दृश्यलाई हजुरहरूले दिव्यदर्शन टेलिभिजनको तर्फबाट अवश्यमेव मनन गर्न सक्नुहुनेछ, दर्शन गर्न सक्नुहुनेछ भन्दै बेलुका ठिक 8 बजेबाट भोलि बिहान ठिक 7:30 बजेबाट यो आजको कार्यक्रमको प्रसारण हुनेछ दिव्यदर्शन टेलिभिजनबाट। भोलि बिहान 7:30 बजेबाट, यसै गरी भोलि बेलुका पनि ठिक 7:30 बजेबाट दिव्यदर्शन टेलिभिजनमा आजका झलकहरूलाई हजुरहरूले दर्शन गर्न सक्नुहुनेछ भन्दै मैले यता पछाडि जति पनि नाचिरहनु भएको छ आयोजक समितिहरू, धामी नृत्य हजुरहरू सबैजना यो पण्डालमा आइदिनु मैले आग्रह गरेँ। सबैजना आयोजक समितिलाई मैले अगाडि व्यास स्टेजमा आमन्त्रित गर्न चाहेँ। व्यवस्थापक हुनुहुन्छ राम आचार्य दाजु, गएर सबैलाई आग्रह गराइदिनु होला। हामी छम्म छम्म नचाउने नै छौँ, आनन्द दिनेछौँ। आज समुद्घाटन सत्र, शान्ति कलश यात्रा, शोभायात्रा पश्चात यो पण्डालमा आएर सबैजना आनन्द लिन सक्नुहुनेछ। माताजीहरूको आगमन हुने क्रम जारी छ। सबैजना अगाडि अवसरमा एउटा महायज्ञको आयोजना गर्दै हुनुहुन्छ। महायज्ञ मूल समारोह समितिका अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ मधु प्रसाद चौलागाईज्यू। उहाँलाई जोरदार ताली बजाएर सम्मान गर्दै आज केही समय पहिलादेखि नै उहाँले समय मागिरहनु भएको छ। समयको कार्यव्यस्तता उहाँलाई पनि हामीले रोकिरहेका छौँ। नचाइसके पछाडि हामी जाने बाचा गर्दै 1 घन्टाको लागि प्रेसमा डिजाइनको लागि हामी जाँदैछौँ भन्दै उहाँलाई पनि नाच्न आग्रह गर्दै, अनुरोध गर्दै यसै गरी धनेश्वरी योग साधना केन्द्रको तर्फबाट 5000 रुपियाँबाट खाता खोलिसक्नु भएको छ। लक्ष्मी भित्राइसक्नु भएको छ 5005 रुपियाँबाट। रसिद लगायत यो सम्मान ग्रहण गर्नका लागि आइदिनु पनि मैले आग्रह गरेँ। धनेश्वरी योग साधना केन्द्रका संयोजक यानि कि जोगे प्रतिनिधित्व गर्दै हुनुहुन्छ, हजुरहरू अगाडि आइदिनु होला भन्दै मैले आयोजक समितिलाई अनुरोध गरेँ, पछाडिबाट सबैलाई यो पण्डालमा बोलाउनु होला। भगवानको भजन कीर्तनमा मिडियाबाट पत्रकार मित्र छायाङ्कन गर्नका लागि प्रतीक्षारत हुनुहुन्छ। हजुरहरूको यो छम्म छम्म नाचेको दृश्यावलोकन गराउनका लागि पछाडि घाम तापिरहनु भएको बाबाहरूलाई पनि मैले अगाडि निम्त्याउन चाहेँ। अलिकति अगाडि आउनुहोस् त, आज केही छ सुटुक्क भन्नुपर्ने पनि छ, सबैजना अगाडि आउनुहोला। बसिरहनु भएका बाबाहरूलाई पनि मैले निम्त्याउन चाहेँ। यता आमाहरू दिदीहरू तयारी अवस्थामा नाच्नको लागि छम्म छम्म तयारी अवस्थामा बसिसक्नु भएको छ। भन्दै गर्दा यता बाबाहरू दाजुहरू पनि तयारी अवस्थामा हुनुभएको छ। भन्दै गर्दा हामी यो आनन्द दिँदै हजुरहरूलाई भक्ति सङ्गीतमा रमाउनका लागि वृन्दावनमा घुम्न जाउन यार ल है, वृन्दावन जाने हो कि होइन घुम्नलाई? जाने जति अगाडि आउनुहोस् त।
राधा तिमी नरुनु धेरै, म त भोलि हिँड्नु छ सबेरै कृष्ण कालेले, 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 बिर्सन पाइँदैन बंसीवालेले। नरुनु धेरै, म त भोलि हिँड्नु छ सबेरै कृष्ण कालेले, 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 बिर्सन पाइँदैन बंसीवालेले। कालेले, कालेले, बिर्सन पाइँदैन बंसीवालेले।
हो कि होइन? नाच है। जय शम्भो, बोल कृष्ण कन्हैया लाल का। जय हो। नाचो।
शून्य लाग्छ मथुरा वृन्दावन कृष्ण गरी, बुझाउने मैले मन कृष्ण कालेले, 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 बिर्सन पाइँदैन बंसीवालेले। मथुरा वृन्दावन कसो गरी बुझाउने मैले मन कृष्ण कालेले, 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 बिर्सन पाइँदैन बंसीवालेले। हरि कालेले, कालेले, बिर्सन पाइँदैन बंसीवालेले।
जय हो। हरि बोल। सबैले ताली पाउनुहोस्। सबैले हात माथि बजाउँ है, ताली नराख्नु हात खाली।
किन किन लाग्दैन निद्रा सिरानीमा, आँसुको बलिन्द्र कृष्ण कालेले, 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 बिर्सन पाइँदैन बंसीवालेले। लाग्दैन निद्रा सिरानीमा, आँसुको बलिन्द्र कृष्ण काले।
कालेले बिर्सन पाइँदैन बंसीवालेले, अनि कालेले कालेले बिर्सन पाइँदैन बंसीवालेले। जय हो। नाच है।
धन्यवाद, नाचेर साथ दिनुभयो। यस्तै
आरती गरौँ आरती, भागवत भगवानको गरौँ आरती, गरौँ आरती, गरौँ आरती, लक्ष्मी नारायण भगवानको गरौँ आरती, गरौँ आरती, गरौँ आरती, राधा कृष्ण भगवानको गरौँ आरती, हरि लक्ष्मी नारायण भगवानको गरौँ आरती, हरि राधा कृष्ण भगवानको गरौँ आरती। हरि।
यसो पानीले घुमाइदिनु होला बत्ती भुइँमा राखेर। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। अब भगवानले सकाइदिनुहोस् है। पापोहं पापकर्माहं पापात्मं पाप सम्भव त्राहि मां पुण्डरीकाक्षो सर्वै पाप हरो हरः। अब सबैजनाले सेक्ने। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुत बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वै ग्रह शान्ति करा भवन्तु।
सबैले हात जोड्नु होला।
सबै मंगला भ्रामरी शनि उल्का राहु केतु शनिश्चरादि डाङ्किनी साङ्किनी वीर बेताल भय दोष लोकपाल क्षेत्रपाली मरी मसानादि आगति अरिष्टादि चतुर्थ अष्टम द्वादश स्थानका ग्रहहरू शुभ स्थानमा आएर सबैलाई शुभ फल प्रदान गरून्। सबै सबैको नवग्रह शान्ति हुन्, सबै सबैको अरिष्टादि शनिश्चरा ग्रह शान्ति हुन् भन्दै सबैलाई भगवानले रक्षा गरून्। सबैको हृदयमा भगवानको सदैव वास होस्। अबको क्रम पुष्पाञ्जली, सबैले हातमा फुल लिएर हात जोड्नुहोला।
हरि ओम। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमन्यसन् ते हनकं महिमान सचन्त यत्र पूर्वे साध्य सन्ति देवाः। भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं गजाननं भूतगणादिसेवितं कपित्थजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय स्फूर्तियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। मन्दारमाला कुलितालकाय कपालमालं चितशेखराय दिगम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टित विजयते गोपाल चूडामणि हस्ते स्वस्तरुणि कराग्र विगलत् कल्पप्रसूनाप्लुतां वस्तु प्रस्तुत वेणुनादलहरि निर्माण निर्व्याकुलं स्रष्ट स्रष्ट निपन निबिलसाद गोपी सहस्रावृतां हस्तान्यस्त्र तापवर्गमखिलोदारं किशोराकृति कृष्णं नारायणं वन्दे कृष्णं वन्दे प्रजाप्रियं कृष्णं नारायणं वन्दे कृष्णं वन्दे प्रथासुदं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। मन्त्र पुष्पाञ्जलि समर्पयामि। ओम नमो भगवते वासुदेवाय नमः। सबैले पुष्पाञ्जलि अर्पण गरौँ।